केही दिन यता नेपालमा आत्मदाह प्रयासका घटनाले लगातार गम्भीर रूप लिन थालेका छन्। बिहिबार त्रिपुरेश्वरमा मुगुका गणेश नेपालीले नगर प्रहरीसँगको विवादबीच आफैमाथि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरे। नगर प्रहरीले उनको मोटरसाइकलमा व्हील लक लगाएपछि विवाद उत्पन्न भएको थियो। उपचारका क्रममा उनको निधन भयो। यस्तै सर्लाहीका विवेक मण्डलले पनि उस्तै गरी आफैमाथि पेट्रोल खन्याएर आत्मदाहको अर्को प्रयास भयो। उनको उपचार जारी छ। तेस्रो दिन शनिबार काठमाडौँकै बुद्धनगरका 45 वर्षीय अश्विन राउतले घरभित्र आफैलाई आगो लगाएपछि उपचारकै क्रममा मृत्यु भयो। यी तीन घटनाको स्थान फरक भए पनि आत्मदाहको प्रयास उस्तै देखिन्छ। केवल केही दिनको अन्तरालमा भएका यी घटनाले नेपालमा आत्मदाह प्रयासका घटना संयोग मात्र हुन् कि गहिरिदो सामाजिक संकटको संकेत भन्ने प्रश्न उब्जाएको छ। आत्मदाह प्राय कुनै एउटा कारणबाट हुने निर्णय पक्कै होइन। लामो समयसम्मको मानसिक तनाव, आर्थिक संकट, पारिवारिक द्वन्द्व, सार्वजनिक निकायबाट न्याय वा सेवा नपाएको अनुभूति, सामाजिक एक्लोपन र भविष्यप्रतिको निराशा जस्ता अनेक पक्षले मानिसलाई चरम निर्णयतर्फ धकेल्ने मनोविद बताउँछन्। नेपालमा मानसिक स्वास्थ्य सेवा अझै पनि सबै नागरिकको पहुँचमा पुग्न सकेको छैन। जिल्ला तहमा मनोपरामर्श सेवा समिति छ भने सामाजिक स्वास्थ्यलाई लिएर समाजमा रहेको कलंकका कारण धेरै मानिस समयमै सहयोग लिन हिचकिचाउने गर्दछन्। त्यससँगै सार्वजनिक निकायमा हुने ढिलासुस्ती, गुनासो, सुनवाईको कमजोरी, संयन्त्र र नागरिकको विश्वास घट्दै जानुले पनि निराशा बढाउन सक्ने पक्का छ। आत्मदाह प्रयासका यस्ता घटनालाई केवल व्यक्तिगत कमजोरी वा क्षणिक आवेगका रूपमा मात्र व्याख्या गर्न नमिल्ने मनोविदको धारणा छ। बरु यस्ता घटनाले समाज, परिवार र राज्यका संरचनाले कहाँ कमजोरी गरिरहेका छन् भन्ने प्रश्नलाई उब्जाउँदछ। विशेष गरी गणेश नेपालीको मृत्युले राज्य संयन्त्रप्रति नागरिकको विश्वास, सार्वजनिक सेवा प्रणालीको प्रभावकारिता र उत्तरदायित्वबारे राष्ट्रिय स्तरको बहसलाई पनि जन्माएको छ। त्यसैबीच बुद्धनगर र सर्लाहीका घटनाले समस्या एक व्यक्तिमा सीमित नरहेको, बरु समाजमा बढ्दो मानसिक, सामाजिक र आर्थिक दबावको संकेत हुन सक्ने देखाएको छ। अब यस्ता घटना दोहोरिन नदिन केवल घटनापछि अनुसन्धान गर्नु पर्याप्त हुँदैन। मानसिक स्वास्थ्य सेवाको विस्तार, प्रभावकारी परामर्श प्रणाली, सार्वजनिक निकायमा सहज गुनासो सुनवाई, संकटमा रहेका नागरिकको समयमै पहिचान तथा सामाजिक सुरक्षा संयन्त्रलाई बलियो बनाउनु निकै आवश्यक छ। नागरिकलाई चरम निराशाको अवस्थामा पुग्न नदिन परिवार, समाज र राज्य तीनै तहबाट संवेदनशील, उत्तरदायी र प्रभावकारी हस्तक्षेप अपरिहार्य भइसकेको लगातार देखिएका यी घटनाले एउटा स्पष्ट सन्देश दिएका छन्। प्रेम र गणेशको शरीरमा सल्किएको आगो निभिसकेको छ, तर उनीहरूले उठाएका प्रश्नहरू अझै जलिरहेका छन्। कस्तो छ ग्राफमा आत्महत्याको आंकडा? विश्व स्वास्थ्य संगठनको एक आंकडा अनुसार विश्वमा हरेक वर्ष 7,30,000 जनाले आत्महत्याको बाटो रोज्ने गरेका छन्। त्यसमध्ये आधा जसोले 50 वर्ष अघि आत्महत्या रोज्ने गरेको पाइएको छ। महिला भन्दा बढी पुरुषले आत्महत्या गर्ने गरेका छन्। पछिल्लो समय 15देखि 29 वर्ष उमेर समूहका युवाहरूमा पनि आत्महत्याको दर बढ्दै गएको छ। बढी जस्तो आत्महत्या द्वन्द्व, विपद, हिंसा, शोषण, आफ्नो प्रिय वस्तु गुमाउनु र एक्लोपनका कारण हुने गरेको पाइएको छ। नेपालमा हरेक वर्ष करिब 7,000 जनाले आत्महत्या गर्ने गरेका छन्। गत आर्थिक वर्षमा मात्र 6,852 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ।